गत एक महिनादेखि अस्ट्रेलिया सेमी लकडाउनमा छ। कम आवश्यक सेवाहरू अहिलेका लागि बन्द गरिएका छन् भने अति आवश्यक गतिविधिका लागि मात्र घरबाट बाहिर निस्कन सकिने व्यवस्था मिलाइएको छ। कोरोना सम्बन्धित नियमहरू उल्लङ्घन गर्नेहरूलाई ठूलै रकम समेत जरिवाना लगाइएको पाइएको छ। अस्ट्रेलियामा रहेका अधिकांश नेपाली विद्यार्थीहरू सामान्य अवस्थामा पनि कामको खोजी गरिरहेका नै हुन्छन्। कोरोनाका कारणले काम खोज्ने ठाउँहरू प्राय बन्द छन् या मन्द छन्। कतिको राम्रैसँग चलेको काम पनि छुट्यो या सिफ्ट कम भएका छन्। स्वास्थ्य क्षेत्र र डिपार्टमेन्ट स्टोरहरूमा काम गर्नेलाई अहिले काम प्रशस्त मात्रामा मिलेको पनि छ। कोरोनाका कारण काम गुम्यो, फितिर्न गाह्रो हुने भो भन्ने आवाजसँगै अहिले कन्फेसन र फेसबुकका पेज र मिमहरूमा अस्ट्रेलियाका पीआर सिटिजन नेपालीहरूसँग केही विद्यार्थीहरू असन्तुष्ट भएको पनि देख्न पाइन्छ। आर्थिक अवस्थाले चुनौती दिएका बेला अस्ट्रेलियामा विद्यार्थी भिजामा नै आएर पीआर सिटिजन लिएका दाई दिदीहरूले नेपालमा पैसा देखाएर आएको होइन र भनेर जवाफ दिँदा चित्त दुख्ने बताउँदै अस्ट्रेलियामा पढ्दै गरेका बबिन बानियाले सबैलाई आफ्ना पुराना दिन सम्झन आग्रह समेत गरे।
र जहाँसम्म यहाँ अहिलेका यहाँका विद्यार्थीहरू चाहिँ पीआरवाला हाम्रो दाईहरू, यहाँ सेटल भइसकेका दाईहरूले जस्तो कमेन्ट गर्नुभयो, तिमीहरूले कागज देखाएपछि तिमीहरूले एग्री गर्यो भने जस्तो कुरा गर्नुभयो, आफूले त्यो समस्या नबुझेको जस्तो देखाउनु भयो। त्यो चाहिँ के गर्नु सकिन्छ भने तपाईँहरूले गोही भएको खोला तर्यो भन्दैमा तरिसकेपछि त्यो गोही चाहिँ नबिर्सिनु भन्छु म। त्यो गोहीले अरू हामी जस्ता पछि आएका तपाईँ पछि खोला तर्नेहरूलाई झम्टिन सक्छ। त्यसैले तपाईँ के गर्नुहोस् भने बरु कसरी हुन्छ सहयोग गर्छौँ हामी भनेर सहयोगको आदान प्रदान जस्तै गरेर उहाँलाई के हामीलाई के सन्देश दिन सकिन्छ त्यतातिर चाहिँ ध्यान दिनुहोस्।
अस्ट्रेलियामा एक दशकभन्दा लामो समयदेखि बसोबास गर्दै आइरहेका बद्री बरुवालले आफूहरू आउँदा पनि फाइनेन्सियल देखाएर आएको र अहिले विद्यार्थीहरूलाई पनि अप्ठ्यारो पर्दा मिलेर अगाडि बढ्नुपर्ने जिकिर गरे।
हामीहरू पनि तपाईँहरू जस्तै विद्यार्थी भिजामा आएको हो र तपाईँहरू जस्तै अस्ट्रेलिया आउनुको लागि आउनु पूर्व जुन प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ त्यो प्रक्रियाहरू अपनाएर आइरहेको अवस्थामा र जुन हजुरहरूले जुन अस्ट्रेलियन गभर्मेन्टको लागि इन्स्योर गर्नको लागि जुन आफूले फन्ड देखाउनु पर्ने हुन्छ, लिभिङ एक्सपेन्सेस र तपाईँको चाहिँ नि एक वर्षको ट्युसन फी, त्यो सबै प्रक्रिया हामीले पनि त्यो देखाएको अवस्थामा, यो सबै यो देखाएको अवस्थामा र अहिले हजुरहरूलाई पीडा पर्दाखेरि हामीहरू चाहिँ टाढा हुने त्यो अवस्था हुँदैन, त्यो अवस्था हुनु हुँदैन। यति बेला त झन् हामीहरू आपसमा यो झन् जुन यो प्रकोपको बेलामा झन् एक आपसमा सद्भाव र एकता नै कायम राख्नुपर्ने एकदम अति आवश्यक छ। यतिखेरको यो समस्या भनेको होल यो लोकलाई नै परेको समस्या हो। यसमा चाहिँ हामी आफ्नो नजिकै चिनेको यहाँ अस्थायी बसोबास अथवा लामो समयसम्म बस्नुभएको दाजुभाइ दिदीबहिनी हजुरको नातदारहरूसँग पनि कुरा गर्नुहोस्, आफ्नो समस्याहरू प्रष्ट रूपमा राख्नुहोस् र यसरी नै हामी एकअर्कालाई सहयोग गर्दै जुन हाम्रो पहिलेदेखिको जुन पूर्व सभ्यता छ एकअर्कालाई सहयोग गर्ने मर्दा पर्दा त्यो हामीमा पनि त्यो खालको चाहिँ भाव डेभलप हुन जरुरी छ र आफ्नो समस्याहरू खुलस्त राख्नुहोस् सबैलाई, होइन? तपाईँलाई परेको समस्या पनि हाम्रो समस्या हो, हाम्रो समुदाय हो। त्यसरी नै एकअर्काका समस्याहरूलाई बाँड्दा आफूलाई पनि आनन्द हुन्छ र त्यसरी नै हामी एकअर्कामा अगाडि बढ्न सकिन्छ।
फितिर्न गाह्रो भएका विद्यार्थीले नेपालमा समेत लकडाउन भएर परिवारको सहयोग लिन नसकेको अवस्थामा आफ्नो एजुकेसन कन्सल्ट्यान्टसँग एकपटक सल्लाह गर्न सजिलो हुने एजुकेसन कन्सल्ट्यान्ट समेत रहेका बरुवालले सुझाव दिए।
विद्यार्थी भाइबहिनीहरूले यतिखेर आफ्नो समस्याहरू आफूलाई रिप्रेजेन्ट गरेको एजेन्टहरूलाई, आफ्नो एजेन्ट कन्सल्टेन्सीहरूलाई खुलस्त भन्नुहोस्। यतिखेर हजुरहरूले जुन अस्ट्रेलियाबाट नेपालमा, सरी नेपालबाट अस्ट्रेलियामा आउँदाखेरि देखाउनु भएको जुन रकम पनि उपलब्ध नहुने अवस्था रहन्छ, किनभने अहिले नेपाल पनि लकडाउनको स्थितिमा रहेको छ र त्यो फन्ड जुन हजुरले अस्ट्रेलियन गभर्मेन्टको लागि हजुर पढ्नको लागि हजुरसँग सफिसियन्ट छ, फन्ड छ भनेर जुन ब्याङ्कमा देखाउनु भएको थियो त्यो पनि अहिले एक्सेस गर्न नसक्ने सम्भावना रहेको हुँदा आफूले आफूलाई रिप्रेजेन्ट गर्ने एजेन्टलाई आफ्नो समस्याको बारेमा, पेमेन्ट प्लानको बारेमा हुन्छ कि पेमेन्ट एरेन्जमेन्ट गरेर हुन्छ कि त्यो तरिकाले आफूले चाहिँ नि आफ्नो एजेन्टहरूलाई खुलस्त कुरा राखिदिनु भयो भने एजेन्टहरूले पनि तपाईँलाई सहयोग गर्नलाई तत्पर हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
कोरोनाको प्रभाव भन्दा पनि हल्ला अझ धेरै भएकाले नेपालबाट परिवारजनले अहिले अस्ट्रेलियामा रहनुभएका आफ्ना सन्ततिलाई दिनौँ जस्तो सम्पर्क गरेर अवस्था बुझ्ने गरेको अस्ट्रेलियामा डिप्लोमा पढ्दै गरेका सन्देश विमलीले जिकिर गरे।
यहाँ अस्ट्रेलियामा अहिले लकडाउन भएको छ र नेपालमा नि भएको छ। त्यो भएको हुनाले अब फ्यामिलीहरूलाई टेन्सन यस्तो उस्तो त भइहाल्छ। दिनदिनै अब कल गरेर सोध्ने गर्नुहुन्छ के छ कसो छ बाबु भनेर होइन। अनि अब आमा बुवाहरू अब दिदीबहिनीहरूले टेन्सन नलिए हुन्छ। यहाँ अब जब स्क्यार्सिटी छ अहिले, यस्तै हो। अब कतिले जब गुमाएको छन् भने कतिले पाएको पनि छन्। 90%ले एक्स्ट्रा जबहरू नि एक्स्ट्रा our पनि पाएका छन्।
कोरोना भाइरस कोभिड-19 समस्त विश्व अहिले यो महामारीसँग लडिरहेको छ र तपाईँ र म पनि योबाट अछुतो भने छैनौँ र यसको उचित औषधि उपचार मूलो पनि अहिलेसम्म निस्किसकेको छैन र जसले गर्दाखेरि सारा विश्वसँग लडिरहेको छ र सबैजना हामी समस्यामा छौँ। यो समयमा सर्वोत्तम उपाय भनेको आफ्नो ख्याल आफैले गर्नुपर्छ र सकेसम्म सुरक्षित रूपमा बस्नु बाहेक अहिलेको क्रममा कुनै विकल्प छैन। सबैजना मिलेर बसौँ, जुटेर बसौँ, हामी फुटेर होइन र सकेको सहयोग गरौँ, आफ्नो ख्याल राखौँ, सुरक्षित बसौँ अनि तपाईँको समय स्वस्थ रहोस्, सुरक्षित रहोस्। हवस् त,